पुरा लसुन केलाउने भँगेराले गुण लाउने जस्तो छ केही। फल्नु चाहिँ छोडेको छैन, सबै झरेछ। फुलिरहेछ है। मुन्टा पनि गएको रहेछ मकैको लागि चाहिँ। Hello my YouTube family, good morning, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा हुनु सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भिडियोको स्टार्ट गर्दैछु आफ्नै घरबाट है साथीहरू। यो ब्याकग्राउन्ड देख्नुभएको थिएन होला तपाईँहरूले है, धेरै समयको बादमा चाहिँ म हजुरहरूलाई देखाउँदैछु। अनि मेरो बिहानदेखि उठेर चाहिँ घरहरू पुस्यो ओऱ्यो, नुहाइधुवाइ गऱ्यो, अब लुगा धुनु बाँकी छ है। कामहरू भनेको त्यस्तै, अब घरमा कोही नभएपछि घर छोडेर हिँडेपछि लथालिङ्ग भताभिङ्ग हुन्छ, त्यस्तै छ। अनि मेरो फुलहरू चाहिँ कस्तो भएको छ भनेर हजुरहरूलाई देखाउन आँटिरहेको छु। यो मैले अस्ति ल्याएको मेरो 20 रुपियाँ गोटाको फुल त फुल्नु थालेको रहेछ। कोही कोपिला ठक्क बसिरहेछ, कोही फुल्नु बाँकी छ। म हजुरलाई देखाउँछु ल। हेर्नु न, सबै कोपिला बसेको छ। यो एउटा यहीँ पर्पल कलर हेर्नु न, यिनीहरू फुल्दा कस्तो दामी होला त नि। अनि यहाँ छ पिङ्क कलर, यो यी कुकुन कलर हो, यस्तो खतरा फुलिरहेछ। अनि यो चाहिँ झन् एक्स्ट्रा कलर छ क्या। ल साथीहरू, यो त प्लान्ट भइहाल्यो। अनि अस्ति मैले चाहिँ नर्सरीबाट ल्याएको चाहिँ यस्तो भएछ है। अनि त्यस्तै हो। अनि यता चाहिँ फुल्नु बाँकी नै छ, कोपिलाहरू बसिरहेछ। यस्तो छ मेरो घरको अवस्था भनौँ न साथीहरू। घरहरू सबै पुसिसक्यो। अस्ति मैले छोडेर गएको थिएँ लसुन, यहाँ माथिल्लो घरको नन्द बहिनीले उखालिदिनु भएको छ, उखालेर राखिदिनु भएको छ। अब भरे त्यो दिउँसो केलाउनु पर्ने छ हुन्छ तपाईँहरूले। अब यो स्टार्ट हुन्छ कि हुँदैन मलाई तनाव छ साथीहरू। विशेष चाहिँ यो बाह्रमासे खोर्सानी अकबरे बोट मरिसकेको छ र पनि फल्नु चाहिँ छोडेको छैन है साथीहरू, फल्नु चाहिँ फल्दैछ। आएको बिउ भएछ साथीहरू। अनि मेरो लिची फुलेको थियो, हेर्नु न, सबै झरेछ लिची त। अब यसपालि खानु नपाइने रहेछ। लिचीको बोट यत्रो भएको छ मेरो फाइनली, तर एउटै अडिएन रहेछ क्या। अनि अर्को विशेष चाहिँ म हजुरहरूलाई देखाउन आँटिरहेको छु के भन्दाखेरि यसपालि चाहिँ सबै फुलेको छ क्या यो, अनि त्यही देखाउन आँटिरहेको छु है। यति साह्रो फुलेको छ हौ यसपालि त यो अनार त, हेर्नु न कत्रो कत्रो फुलेको, टन्नै फुलेको छ। हेर्नु, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो मुनिबाट पनि देखाउँछु तपाईँहरूलाई। हेर्नु त कति साह्रो फुलेको छ अनार। यसपालि चाहिँ कतिवटा अडिने हो, अडिनु चाहिँ, तर फुल्नु चाहिँ लटरम्मै फुल्या। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यता भित्र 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 बोटमा मजाले फुलेको छ अनार। अब मेरो फर्सी कत्रो भएछ है त। साग छर्ने बारी झोडी भएको अवस्था साथीहरू। फर्सी चाहिँ यत्रो यत्रो भएछ मेरो फर्सीहरू, मुन्टा खाने बेला भएछ। हेर्नु न फर्सीको बोट, ए मुन्टाहरू पनि छ। ल ए फल्नु पनि थालेछ। ए यहाँनिर फुलिरहेछ है एउटा गट्टो। ल फुल्दै पनि रहेछ, मुन्टा पनि गएको रहेछ। ल अनि गाउँघर तपाईँहरूलाई देखाउँछु मेरो गाउँघर। अब म चाहिँ बहिनीकोमा भात खानु गएको साथीहरू, बहिनीले भात पकाएको छ अरे, उधै खानु आउनु भन्दैछ। सो त्यही भएर म चाहिँ अब उँधो जान्छु तलतिर। धेरै भयो गाउँ नडुलेको साथीहरू, अब चाहिँ गाउँ डुल्ने हो। के कस्तो हुँदैछ गाउँघरको हालखबर बुझ्नुपर्ने हुन्छ। ए यहाँ अस्ति नन्द बहिनीले मकै छरेको थियो, हेर्नु न यत्रो भइसकेछ। अस्ति झ्यास डढाउँदै हुनुहुन्थ्यो, अनि ठ्याक्क मकै छरेको बेलुकी नै पानी पर्दियो क्या, अनि मकै छरेको बेलुकी पानी परेपछि चाहिँ यस्तो भइरहेछ मकैहरू मजाले उम्रियो क्या मकै चाहिँ। मकैको लागि चाहिँ यसपालि छेक पर्यो। ल हाम्रो मकै पनि उम्रिसकेको छ साथीहरू। अब भने म भात खानु तल जान्छु बहिनीको घरमा है त। ल साथीहरू, मेरो चाहिँ लसुनको हालत यस्तो छ, यसपालि चाहिँ खासै फलेको छैन। यहाँ नि लसुनहरू चाहिँ खोज्नुपर्ने अवस्था छ क्या, यहाँ भित्रभित्र छ, भँगेराले गुण लाउने जस्तो छ केही लसुन पनि। यस्तो हालतको लसुन भइरहेको छ।
फलेको छ हौ हाम्रोभन्दा त, हाम्रो
त्यही पनि यहाँ बहिनीहरूले टिपेर राखिदिनु भएको बिचरा, यता भान्जी, यता नन्दा बहिनी, यहाँ फेरि अब टिपेर मात्रै कहाँ भयो त, यहाँनिर फेरि यहाँ सघाउनु पनि बोलाइरहेको छु लसुन केलाउनु पनि। अगाडिको मेन रोडको ग्याङहरू आउनु बाँकी छ साथीहरू, बोलाएको छु, अल्छी लाग्यो क्या। अनि लसुन केलाउँदै यसो गफ गरौँ भनेर। अब हाम्रो आजको मेन काम भनेको चाहिँ यही हो। काम नपाएर हाई हाई आएर मान्छेहरू अल्छी लागेर भइरहेछ। अब काम पाउँछ मान्छेहरूले। ए यसपालि हामीलाई लसुनले धोका दिएको अवस्था। यसपालि लसुन नफल्ने सिजन होला हौ, त्यही भएर। अलि घारीतिर रोपौँ भने उता उता रोपौँ भने बाँदरले उखालिदिएर बोक्दै के कुद्छ के। सक्यो, खाने नै त हो। अलिक कालो चाहिँ देख्नु भएन त्यति मात्रै,
सुकेपछि त सजिलो हुन्छ।
त्यो पनि गइजान्छ।
तिमीले त साफी नै लगायो कि क्या हो त?
होइन, त्यति धेरै त लाग्थेन त।
आउनु आँटिरहेको थियो तपाईँले फोन नगरेको।
त्यति मात्रै सामान लिएर आएको पुग्छ त, साधक सुति नै रहेछ।
साधक सुतेर पो त। अँ कति अनि चटपटे यति पुगिहाल्छ नि।
ए ल ल,
चिसो चाहिँ यस्तो भन्नुभएको होइन, आउने अरे।
अँ मम्मी आउनुहुन्छ अरे यतै। ल लु, अब तिमी चाहिँ फेरि डटफटमै होला भाँडामै। हामी यता काममा छौँ, बिचरा छोरीलाई बोलाएको नि त। के गएन हौ,
यस्तो अलिक कालो गएन अनि कोट्याएको।
कालो सफा बनाउनु हुँदैन, हुन्छ त्यतिको। ल साथीहरू, अब लसुन केलाउँदै गर्नुपर्छ, हामी चाहिँ यसो भिडियो धेर भन्छ फेरि यहाँनिर। ल हाम्रो मिजामैको पनि दर्शन पाइयो है धेरै समयको बादमा, बुहारीको भोलकमा।
आयो, बल्ल बल्ल आइपुगेको है आज। अझै पर्सि बिहान कुदिहाल्नु पर्ने फेरि।
ए सबैजना लसुन केलाउँदै हुनुहुन्छ।
बाङले गराइदिनु भएको।
स्कुलमा अरे हौ, कता अस्ति केक चुलेको छ अरे, 4-5 दिन जानु छ अरे।
अनि बाबाङ काका
काका हामी त बाबाङ भन्छौँ, तर हाम्रै याक्खा भाषामा पनि होइन
अनि यता यसरी हाम्रो जेठान दिदीले चाहिँ नयाँ तरिकाले आइडिया
आइडिया
लोहोरुङलेमा।
लगाएर अब यति गरेपछि चाहिँ सजिलो।
बब्बङ पपङ पप्पा
खायो
हाम्रो चाहिँ लसुन टिपेको।
किट्ना किट्ना
कोयाङाङी
खाना खायो।
कोयाङ
कोइयाङ्गी के हो? कोइयाङ्गी चाइनिज भाषा बोल्छ के हो कान्छीमा त? कोइयाङ्गी र काइयाङ्गी भन्छ त।
भाउजूलाई तर लोहोरुङलेमा।
किट्ना हौ किट्ना
किन भनेको भाउजू?
ल है साथीहरू, गाउँघरै रमाइलो। यसरी म त बाहिरको फ्रेस हावा खान नपाएर यहाँ तनाव भइरहेको थियो, म पनि फाइनल्ली फ्रेस भइरहेको छु यहाँ।
वा
ल
याम के हो त?
किट्ना त हो त।
हाम्रो पनि किट्नै भन्छ।
कोयाङ
मामा माइजूलाई
माइला कोयाङ जेठा कोयाङ भन्दै थियो क्या, म पक्कै यो मामै भनेको भनेर बुझेको मैले।
कोयाङाङी।
जेठा कोयाङ भन्दै।
आफ्नै भाषा बोल्छ नि। ए ला यो अरबी कि साँच्ची के हो?
जेठा कोयाङ है,
यसलाई सुकाउनु नि परेन, सफा हुन्छ।
30 किलो चाहिँ ए अनि गाडीमा भन्दैछ 200को 3 किलो भयो त के किन्नु त हौ बन्दाकोपी भन्छु।
छुरी अर्को राखिदिनु।
उज्जवल दादा र म चाहिँ पुरा सुन्छौँ होइन, 3 किलो भनेको
छुरी त दुईटा मात्रै छ।
त्यो इला दामी हौ।
सुन्छौँ क्या हिजो
के चाहिँ
अस्ति हामीले ल्याउँदा 14 रुपियाँ केजी थियो।
बन्दाकोपी
कति केजीको कति अरे?
200को 30 किलो भनेको रहेछ कि। अनि मैले उज्जवल दादालाई होइन 30 किलो भन्छ कि 3 किलो भन्छु, उज्जवल दादा नि 3 किलो कि 30 किलो भन्नुहुन्छ, म पनि 3 किलो कि 30 किलो।
अब
अनि 200को 3 किलो हो त के किन्नु भन्छु क्या म चाहिँ।
200को 30 केजी बन्दाकोपी।
30 केजी भनेको होला। अँ म चाहिँ नबुझेको।
बाख्रालाई चारो।
बाख्रा र सुँगुरलाई त गजब हुने रहेछ त नि।
अँ घाँस चारो भन्दै थियो क्या, यस्तो हरियो हरियो ल्याइरहेको थियो,
ल हाम्रो चाहिँ लसुन सक्नु आँटिसक्यो साथीहरू।
ए यो पनि
गाडीमा ल्याउँदो रहेछ क्या।
सागको पनि फ्याल्नु नि, राम्रो हुन्छ।
साथीहरू, अब यो भाँडामा चटपटे नदेखेको थुप्रै भएको थियो, अब स्टार्ट भयो फेरि हाम्रो
हाम्रो भाइरल भाँडा।
भाइरल भाँडामा चटपटे। कहाँ गएर आउनु अरे?
यो मम्मीको यहाँ छेउमा।
ए अँ, यता बसौँ न भनेको, झाराम झुरुम बसेर खाऊँ न भनेको।
होइन, त्यत्रो चाउचाउहरू रहेछ चटपटेमा लाउने, म ल्याउँदिन्थेँ नि परबाट।
चटपटेको मिसाउनु थियो नि त नि, चटपटेमा लाउने चाउचाउ छ?
अँ, रम्पमको त्यो ठुलो चाउचाउ चटपटेमा लाउने भयो।
ए मिसाउँदा हुन्थ्यो त, पुग्दैन थियो होला नि त मेच्न, भुजिया थिएन
कस्तो ल्याउ भन्नु, यत्रो लगाइसकेको छु, आत्ति पो जान्छ त।
होइन, पुग्दैन होला नि त, थुप्रो पो छौँ है चटपटे खाने त।
मैले एउटा बनाइदिएको फोटो बनाएको फोटो
म चाहिँ फेरि आँखा लाग्दैन है फेरि।
अब एउटा रहन्छ नि त। आम्मै
खानु न दिदी।
गाँड त फुल्लिएकै देख्दैन।
अँ म यत्रो खानु र,
तपाईँ कालो कि सेतो?
जाँड फुलिएको कि जाँड फुलिएको
गाँड हो।
खानु र।
उसो भए पासिङ गर्नु त
सक्छ होला हौ।
ल हाम्रो चिसो स्टार्ट भयो, सक्नु त म
भान्जीहरू कता बस्नु भयो त भान्जीहरू त?
हाम्रो त हातै
सक्छु कि
तपाईँ अलि यता सार्नु न
छोटो भएछ।
भान्जीहरू।
बहिनी।
ला घामतिर पर त नि।
ए तपाईँको
ल भान्जी टोलीहरू यता हुनुहुन्छ।
अनि चिसो त अनि यत्रो
अन्त ठुलो गिलास
ठुलो गिलासमा भरिभरि नहाल्नु नि,
ए ल ल,
भरि ए घाटा लाग्ने रहेछ त, भरि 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 दुईजना।
अहिले थप्दा थप्दा सकिजाला है फेरि।
यो साँच्चै निकै पो जान्छ।
सेरे गिलास छ त, सेरे गिलास।
अन्त म बनाइदिन्छु फेरि।
डिउ खानेहरू चाहिँ डिउ खाउँ, कोक खानेहरू कोक, यसो थपाउनुमा खाँदा भइगयो। ल म चाहिँ अब एकछिन टक्क फेरि उठेर भिडियो बनाउनु पऱ्यो, अनि चाहिँ कम्प्लिट हुन्छ। ल साथीहरू, हाम्रो चटपटेको पिकनिक हुँदैछ यहाँनिर।
छामा कुन चिज खानु ए
चिसो पनि नखानु नि।
चटपटी खानुहुन्न।
ल है ल है, हाम्रो ठुलो मम्मीकोमा टिकटक चल्दै। आमा राम्रो पो देख्दो रहेछ हौ।
बहिनीलाई
ए स्याङमै खानु।
गिलास सानो भयो।
कि स्याङमा तपाईँलाई स्याङमालाई पाउनुभयो?
ल
अनि यति साह्रो त खाएको है।
ल ल खानु है, खाउँ है खाउँ।
ए अब।
यता ठुलो मम्मी चाहिँ नखानु नि अरे।
तिमी त जेलामा नमिल्ने खाऊ न अलिकति चिसो त पछि।
चिसो पनि नखानु।
आफ्नो भिडियो हेर्नु आउँछ ल, अब आफ्नो भिडियो हेर्नु आउँछ।
पानी कान्छी फ्रिज त आएन नि, यता भित्तामा छ, चिसै छ पानी पनि।
आफ्नो भिडियो यहाँ हेर्नु खिच्नु
हो यत्रो चटपटे खाने म।
सबैजना दुईवटा भिडियो अलिक थोरै खानु।
के बनाऊ
भात कल्पनाले अघि बिहान पनि उदै बोलाएर उदै खाएर आएको दाल भात।
खायो भनेर ए आमा छोरीको त्यसरी
दबाई लिनु जाने बेला भएछ
तपाईँ
आमैलाई।
ए टिकटक बनाइदिएको क्या मैले गीतमा मात्रै, फोटोको गीतमा मात्रै ननाचेको भए। अब तपाईँलाई लाइक
स्टार्ट हो कान्छी त्यो अर्को बोतलको।
छ्यामन खाने
ए आइसक्रिम के आइसक्रिम?
किन
हाम्रो कान्छी दिदीले पो भन्नुहुन्छ त। अब भिडियो पनि धेरै बनाउनु हुँदैन, अब भयो।
ए थप्नु।
होइन भाइ। पोहोरको लसुनको हालत यस्तो छ साथीहरू। अनि यसपालि चाहिँ यसरी छोरीले यहाँ माथि अड्काएर यसरी अड्काएर राखिदिइरहेछ। यसरी गरेपछि चाहिँ अब ढुक्क हुन्छ अरे। यो तरिकाले राखेको छौँ। पोहोरको लसुन अझै एक जुत्ता छ। अनि अब आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु साथीहरू। आजको चाहिँ जस घरको सरसफाइ गर्यो अनि लसुनहरू केलाइयो ओऱ्यो, चटपटे सटपटे बनाएर खाइयो। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। गाउँघरको भिडियो चाहिँ रमाइलो हुन्छ है। यसो साथ सबैजना मिलिजुली काम गर्यो ओऱ्यो। ल साथीहरू, अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। आजको भिडियो हजुरलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching, love you my family, bye bye साथीहरू।